नमस्कार आदरणीय दर्शकवृन्द, सामुदायिक मिडिया प्रणालीद्वारा सञ्चालित पब्लिक नेटवर्क अनलाइन टेलिभिजनको साथमा तपाईँ र हामी सँगै छौँ। हामीले विगतका केही श्रृङ्खलाहरूबाट रामेछाप जिल्लाका स्थानीय तहहरूमा हुनुभएका जनप्रतिनिधिहरू, चाहे त्यो नगर प्रमुखहरू होस् अथवा गाउँपालिका प्रमुखहरूको कुरा होस् अथवा भनौँ वडा स्तरका जनप्रतिनिधिहरूले पनि यो चालु आर्थिक वर्षको अन्त्य हुँदैछ, यो अन्त्यको अवस्थासम्म स्वयं त्यो ठाउँका जनता र त्यो ठाउँका नागरिकहरूको मतलाई जितेर, मनलाई जितेर के कस्ता कामहरू गर्नुभएको छ र के कस्ता गतिविधिहरू यहाँहरूको सामु ल्याउनु भएको छ भन्ने विषयमा हामीले विभिन्न चरणहरूमा विभिन्न पालिकाका प्रमुख र वडाध्यक्षहरूसँग कुराकानी गरेका छौँ। आज हामी खानादेवी गाउँपालिका कार्यालय माकादुममा आइपुगेका छौँ। माकादुममा हामीले यहाँका गाउँपालिकाका अध्यक्ष प्रेम तामाङसँग आज हामी कुराकानी गर्छौँ। उहाँले यो एक वर्षभरि के कस्ता कार्यक्रम गर्नुभयो र के कस्ता गतिविधिहरूबाट आफ्ना नागरिकको मन जित्नु भएको छ भन्ने विषयमा हामी उहाँहरूसँग अब सिधा प्रश्न गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई हाम्रो अनलाइन टेलिभिजनमा।
नमस्कार।
यहाँलाई मैले सिधा प्रश्न गरेँ, यहाँहरूको बजेट यो वर्षको नीति तथा कार्यक्रमको पनि सङ्घारमा हुनुहुन्छ, के कस्तो योजना छन् यसपालिका?
यो वर्षको बजेटमा को हकमा चाहिँ गत वर्षतिर जुन विगतको वर्षहरूमा बनाएका थियौँ, हामीले बनाउँदाखेरि चाहिँ भौतिक पूर्वाधारलाई केन्द्रित गरेको थियो भने अहिले कोभिड-19 को कारणले महामारी रोग आएको छ। त्यसकारण चाहिँ हामीले यो वर्षको कार्यक्रम चाहिँ रोजगारी र स्वास्थ्य सम्बन्धी सम्बन्धित छ।
विशेष गरी यहाँहरूको कार्यक्रममा विशेष उठ्ने विषय भनेको पहिला सडक थियो, भौतिक पूर्वाधार थियो। अब यो पछिल्लो समयमा शिक्षा सम्बन्धी कार्यक्रम चाहिँ कस्ता छन् ताकि तपाईँको गाउँपालिकाभित्र रहेका विद्यालयहरूको शैक्षिक स्तर अभिवृद्धिका लागि राखिएका मुख्य मुख्य योजनाका कामहरू के के हुन्?
हामीले गुणस्तर शिक्षाको कुरा गरेका थियौँ। जुन हाम्रो चाहिँ नि एउटा कार्यशाला गोष्ठी पनि बसेको थियो गाउँपालिकाको तहबाट। हाम्रो गाउँपालिकाको शिक्षा समिति लगायत वडा तहमा रहेका शिक्षा समितिले जुन निर्णय गरेको थियो त्यो निर्णय अनुरूप चाहिँ हामीले काम गर्दै गएको थियौँ। तर शिक्षा चाहिँ हाम्रो गाउँपालिकालाई मात्रै होइन, हाम्रो जिल्लालाई मात्रै पनि होइन, अहिले राष्ट्र नै डामाडोल अवस्थामा लकडाउनको अवस्था रहेको हुनाले हामीले जति मेहनत पूर्वक चाहिँ नै अब शिक्षामा लगानी गरेको थियो, त्यो बजेट विनियोजन गरेको थियो, त्यो बजेट कार्यान्वयनमा जान पाएको छैन। आगामी वर्षमा चाहिँ त्यो कार्यान्वयन गर्ने गरी छ। शिक्षामा हामीले गुणस्तर शिक्षाको कुरा गरेका थियौँ र कतिपय विद्यार्थीहरू नभएको ठाउँमा पनि टिचरहरू भएको भन्ने किसिमको हिजो जनप्रतिनिधिहरू नभएको बखत आएको थियो। त्यसलाई चाहिँ संयोजन गरेर मर्ज गरेर हामीले ठुलो बिग स्कुलको रूपमा चाहिँ मोडलको रूपमा लिएको थियो। त्यो चाहिँ हाम्रो पुरा सक्सेस हुन सकेन। आगामी वर्षमा त्यसलाई चाहिँ पूर्ण रूपमा कार्यान्वयनमा लानका निम्ति चाहिँ यो वर्षको कार्यक्रममा पनि हामीले त्यो कुराहरू राखेका थियौँ।
यो वर्षको कार्यक्रममा जस्तो अघि नै यहाँले भन्नुभयो, देश नै लकडाउनमा छ, यहाँको गाउँपालिका पनि त्यसबाट अछुतो त रहन सकेन। धेरै गाउँपालिकाका नागरिकहरू जो सहरमा बसोबास गर्थे, उहाँ नै कुनै पनि किसिमका चाहिँ रोजीरोटी गरेर बसेका थिए, उनीहरू फर्किएका छन्। विदेशमा उनीहरू पनि पालिका फर्किएका छन्। अब फेरि सहर फर्किने अवस्था छैन। यो वर्षको कार्यक्रममा युवा लक्षित र कृषिसँग जोडिएका कार्यक्रमहरू चाहिँ कसरी त्यसलाई योजना बनाउनु भएको छ र ती युवाहरूलाई कसरी रोकिन्छ अब गाउँमा, के छ योजना?
त्यो चाहिँ हामीलाई चुनौतीको विषय पनि थियो। हामीले पहिला पनि विगत दिनहरूमा युवाहरू पलायन भएर अरू राष्ट्रमा गएको कुराहरूलाई लिएर हामीले धेरै चर्चा गऱ्यौँ। चर्चा मात्रै होइन, हामीले युवा लक्षित कार्यक्रमहरू पनि राख्यौँ। तर त्यो युवा लक्षित कार्यक्रम राख्दाखेरि पनि युवाहरू गाउँमा बस्न सकिएन। यो महामारी रोग कोभिड-19 को कारणबाट अहिले विश्वको देशहरूमा रहेका हाम्रो खाँडदेवी गाउँपालिकाको मान्छेहरू पनि बाहिर छन्, त्यो पनि आउँदै हुनुहुन्छ। यहाँको मात्रै होइन, अब विदेशको मात्रै होइन, र काठमाडौँमा रहेका युवाहरू पनि गाउँमा आउने क्रम जारी छ। त्यसकारण त्यसलाई चाहिँ हामीले पहिलो त कृषि प्रधान देश भनेर भन्यौँ र कृषिसम्म सम्बन्धित लक्षित कार्यक्रमहरू तय गरेको थियो गत वर्ष, विगत वर्षहरूमा पनि राखेको हामीले। र अहिले चाहिँ हाम्रो के छ त भनेर भन्दाखेरि हाम्रो शिक्षामा के अरे कृषिमा चाहिँ आधुनिकीकरण गर्ने किसिमको, त्यसलाई परिवर्तन गर्ने किसिमको हामीले फर्महरूको मोडलमा त्यसलाई परिवर्तन गर्नुपर्छ, त्यसले रोजगारी पनि सिर्जना गर्दो रहेछ भन्ने मोडलबाट हामी लागेका छौँ। अहिले हाम्रो 3 नम्बर वडामा अहिले दुईटा फर्म छ। त्यो फर्मबाट चाहिँ उहाँहरूले तरकारी उत्पादन गर्नुहुन्छ। अस्ति मात्रै पनि हामीले अनुगमन गऱ्यौँ कसरी रोजगारी सिर्जना हुन्छ त भन्ने विषयमा चाहिँ हामी त्यहाँ पुग्यौँ। पुग्दाखेरि त्यहाँ चाहिँ गोलभेडा टनेलहरू छ, विभिन्न चाहिँ बहुउद्देश्य पनि छ, बाख्रा पालन छ, कुखुरा पालन छ, सबै छ। त्यो हेर्दाखेरि के देखिन्छ भनेर भन्दाखेरि एउटा फर्ममा 7 जनाको चाहिँ रोजगारी 15,000को दरले भए पनि उहाँहरूले चाहिँ मासिक रूपमा 15,000 दिएर राख्नुभएको छ भने एउटा फर्ममा 4 जना मान्छे चाहिँ 15,000 रुपियाँको दरले भन्दाखेरि रोजगारी पनि त्यहीँनिर सिर्जना हुने र विदेशमा रहेका युवाहरू पनि गाउँमा प्रवेश हुने र उहाँहरू पनि बाहिर विदेशबाट आएरै यहाँ उहाँहरूले सिक्नु भएको थियो प्रविधिहरू, त्यसलाई केही लगानी गरेर त्यही लगानी अनुसार चाहिँ हामीले परिचालन गर्ने गरी गरेको हुनाले त्यही मोडेलमा हामीले चाहिँ खाँडदेवी गाउँपालिकामा 9 वडामा त्यो खालको मोडेलमा लानुपर्छ भन्ने चाहिँ हाम्रो छ।
भनेपछि उताको सिपलाई पनि यहाँ चाहिँ परिचालन गर्ने कुरो। अहिले कोभिड-19 को कारणले गर्दा त देश नै अस्तव्यस्त छ, आर्थिक अवस्था पनि एकदमै डमाडोल भएको अवस्था छ। तपाईँको गाउँपालिकाबाट यो वर्षको लागि कोरोना भाइरस व्यवस्थापन तथा नियन्त्रणका लागि बनाइएको योजना चाहिँ के हो, बृहत्तर योजना के हो, ताकि भोलि तपाईँको गाउँपालिकामा वात्तै सङ्क्रमित बढ्यो भने पूर्व तयारी के छ?
त्यसको निम्ति चाहिँ हामीले जिल्ला तहमा पनि विपद व्यवस्थापन समितिको बैठक बसेर केही निर्णयहरू गरेको छ। त्यो निर्णयको आधारमा खाँडदेवी गाउँपालिका सिङ्गलले होइन, हामीले जिल्ला तहमै बसेर जिल्लामै पनि समस्या छ, जस्तो मन्थली नगरपालिका छ, रामेछाप नगरपालिका छ, त्यसमा हामीले यो दुईटा पार्टमा आइसोलेसन बेडहरू निर्माण गर्नुपर्ने र अहिले कोभिड-19 संक्रमण चाहिँ गाउँमा बढ्यो भने के गर्ने भन्ने कुरा छ। सहरमै चाहिँ मान्छे भरिरहेको अवस्था छ, अहिले क्वारेन्टाइनमा बस्ने मान्छेहरू चाहिँ प्याक भएको अवस्था छ। त्यसकारण हाम्रो त खाँडदेवी गाउँपालिकाको पहिल्यै नीति हामीले कार्यपालिकाको बैठकबाट चाहिँ प्रत्येक वडामा क्वारेन्टाइन व्यवस्थापन गर्ने भनेर भनेका थियौँ। त्यसमा प्रत्येक वडामा भएका विद्यालयहरू प्रयोग भएको छ। त्यसमा चाहिँ उताबाट आउने विभिन्न देशहरूबाट चाहिँ आउने मान्छेहरूलाई हामीले त्यही विद्यालयमा राख्ने गरेका छौँ। गाउँपालिका स्तरमा पनि हामीले यहाँ बनाएर राखेको छ, विद्यालय नै प्रयोग गरेका छौँ। क्वारेन्टाइनको हकमा चाहिँ आइसोलेसन बेड पनि हाम्रो 11 बेड जुन स्वास्थ्य चौकीहरूमा थियो त्यसले व्यवस्थापन गर्नलाई समस्या छ। डाक्टर सहितको व्यवस्था चाहिने, उपचार गर्नका निम्ति चाहिँ पोजिटिभ निक्लिने बित्तिकै डाक्टरको आवश्यकता भएको हुनाले त्यसलाई चाहिँ हामीले रामेछाप डाँडा र मन्थलीमा त्यो सबैको संयुक्त रूपमा रामेछाप नगरपालिका र मन्थली नगरपालिकामा चाहिँ हामी 8वटा पालिका मिलेर ती आइसोलेसन बेडहरू निर्माण गर्ने भनेर हामीले पनि केही सहयोग गरेको छ। हाम्रो गाउँपालिकाको तर्फबाट पनि नगरपालिकालाई त्यही क्वारेन्टाइन कोषमा हामीले रकम पठाएको छु। त्यसकारण त्यो व्यवस्थापनबाट मात्रै हामीले सक्छ भनेर सबै ठाउँमा क्वारेन्टाइन व्यवस्थापन त भयौँ, पोजिटिभ निक्लिने बित्तिकै हाम्रो जिल्लामै उपचार गर्नुपर्छ भनेर डाक्टरहरूको सीमितताको कारण पनि अहिले मन्थली र रामेछापमा राखेको छ। त्यो एउटा भयो भने आगामी दिनमा पनि अब यो तुरुन्तै हट्ने पक्षमा छैन, यसलाई निरन्तरता धेरै लामो कालसम्म नै जान सक्ने अवस्था भएको हुनाले त्यसलाई व्यवस्थापन गर्ने, क्वारेन्टाइन चाहिँ व्यवस्थापन गर्ने गरी, स्वास्थ्य चौकीहरूलाई व्यवस्थापन गर्ने गरी, पालिका स्तरमा चाहिने हस्पिटल निर्माण गर्ने गरी, डाक्टर सहितको व्यवस्था गर्ने गरी नै हामीले स्वास्थ्य सम्बन्धी नै कार्यक्रमहरू बनायौँ।
ओके, अब हामी अन्तिममा छौँ। तपाईँ त बेला बेलामा मिडिया सेक्टरमा विभिन्न किसिमले चर्चा परिचर्चामा रहनुहुन्छ, मिडियाको केन्द्रमा रहनुहुन्छ। हामीले अघि नै भनेका थियौँ तपाईँको यो आर्थिक वर्षको अन्त्य सँगसँगै के कस्ता कामहरू गर्नुभयो जनस्तरमा, जे भए पनि लोकले मान्ने खालको, जनताले मान्ने खालको कार्यक्रम के गर्नुभयो र के काम गर्न मैले सकिनँ जस्तो फिल भइरहेछ अहिलेसम्म यो वर्ष?
यो वर्षको हकमा हाम्रो अन्तिम चौमासिकमा पुगेर जुन दोस्रो चौमासिकसम्म हाम्रो राम्रै थियो, तेस्रो चौमासिकमा आइसकेपछि चाहिँ कोभिड-19 आयो। त्यो आइसकेपछि हामीले विभिन्न तरिकाबाट हाम्रो व्यवस्थापन, विपद व्यवस्थापन समितिको बैठक बस्यौँ, कार्यपालिकाको बैठक बस्यौँ, वडा तहको वडामा वडा अध्यक्षको अध्यक्षतामा रहेका विपद व्यवस्थापन समितिलाई एक्टिभ बनायौँ। विभिन्न निर्णय गरेर हामीले महिला स्वयंसेविकाहरू र स्वास्थ्य स्वयंसेविकाहरू सबैलाई चाहिँ परिचालन गऱ्यौँ। हामीले भोलिन्टियर पनि परिचालन गऱ्यौँ, त्यसभित्र युवाहरूलाई पनि परिचालन गऱ्यौँ। त्यो परिचालन पश्चात चाहिँ हामीले अहिले हालसम्म गरेको कामको भनेको चाहिँ त्यसलाई व्यवस्थापन गर्न नै हामीलाई धेरै समय लाग्यो। त्यसकारण धेरै चेतना, हाम्रो त गाउँ छ, यो नगर सहर होइन। त्यसकारण गाउँमा चाहिँ कतिपय हात धुन सिकाउनु पर्ने र सेनिटाइजर चाहिँ यसरी लाउनुपर्छ भन्ने, मास्कहरू लाउने, त्यो कुराहरूलाई चाहिँ हामीले जनचेतनामूलक कार्यक्रमहरू पनि बस्ती बस्तीमा लग्यौँ। त्यो बस्ती बस्तीमा लगिसकेपछि हाम्रो त्यो एउटा स्वास्थ्य सम्बन्धी कार्यक्रम भयो भने अर्को भौतिकतर्फ चाहिँ हामीले धेरै ठाउँमा धेरै पालिकाहरूले चाहिँ राहतको कुरा चाहिँ हावा आयो, तर हामी चाहिँ धेरै छलफल गऱ्यौँ कार्यपालिकामा बसेर।
भौतिकतर्फ
धेरै छलफल पश्चात चाहिँ श्रममा आधारित काम लगाउनु पर्छ कि भन्ने मनसायका साथ हामीले चाहिँ के गर्यौँ भनेर भन्दाखेरि लकडाउन केमा भयो त, अब लकडाउन के कारणले भयो, लकडाउन हुँदाखेरि के काम चाहिँ वञ्चित भयो त भन्ने कुरामा हामी धेरै छलफल पश्चात चाहिँ श्रम गर्नेहरूलाई, श्रमिकहरूलाई काम पाएन लकडाउनभरि भन्ने भएको हुनाले श्रम गर्नेहरूलाई चाहिँ गाउँपालिकाबाट छनौट भएका वडा तहमा बस्ती स्तरमा छनौट भएका योजनाहरूलाई बजेट पठाउने, त्यहीँबाट चाहिँ रोजगारी सिर्जना गर्ने भनेको हुनाले लगभग हाम्रो अहिले हाल पनि यही बेलामा पनि 577 जना, हिजोसम्मको रेकर्ड हेर्दाखेरि 577 जना चाहिँ हाम्रो विभिन्न विकास निर्माणमा आबद्ध छ, त्यहाँ श्रम गर्नुभएको छ। उहाँहरू डकर्मी, सिकर्मी, विभिन्न मिस्त्री त्यो अवस्था छ भने आगामी दिनमा जीविकोपार्जन अन्तर्गत हामीले अहिले पनि जीविकोपार्जन अन्तर्गतकै मोडलमा हाम्रो गाउँपालिका भवनहरू निर्माण भइरहेको छ, चौताराहरू निर्माण भइरहेको छ, खानेपानीहरू निर्माण भइरहेको छ।
यस गाउँमा बिकिरहेको अवस्था छ।
त्यही मोडलमा लाने गरी चाहिँ यो वर्षको तय गरेको छ भने हुन नसक्ने भनेको चाहिँ हामीले खुल्ला भइदिएको भए कतिपय हाम्रो गर्नुपर्ने काम, तपाईँले भनेकै जस्तो गर्नुपर्ने काम हाम्रो राजस्व बढाउनका लागि चेतनामूलक कार्यक्रमहरू थियो, विभिन्न विज्ञहरूलाई ल्याएर छलफल गर्नुपर्ने थियो, सफ्टवेयर कार्यक्रमहरू थियो।
के के थिए ती कामहरू?
हामीले अन्तिम चौमासिकमा गर्छौँ भनेर चाहिँ धेरै कार्यक्रमहरू बाँकी थियो, त्यो सफ्टवेयर कार्यक्रमहरू गर्न पाइएन। त्यो चाहिँ विज्ञहरूको भनाइलाई पनि सुन्न सकिएन र विज्ञहरूले आएर छलफल नगरिएको कारणले आगामी वर्ष राजस्वलाई चाहिँ अलिकति केही न केही ब्रेक हुने हो कि भन्ने सोच्छु।
ओके, अबको अन्तिम प्रश्न आजको लागि तपाईँलाई अन्तिम प्रश्न, कोभिड-19बाट तपाईँका गाउँपालिकाका चाहिँ जो चाहिँ गाउँवासीहरू हुनुहुन्छ, गाउँपालिकावासीहरू हुनुहुन्छ, उहाँहरूलाई पूर्ण रूपमा सचेत रहन र आफ्नो कामलाई पनि निरन्तरता दिनको निम्ति यहाँले दिने उत्प्रेरणा के हो, सुझाव के हो?
अब यो कोभिड-19 चुनौती पनि छ, अवसर पनि छ। अहिले एउटा अवसर पनि आएको छ। गाउँमा हाम्रो युवाहरू जुन विदेशमा थियो, अर्काको राष्ट्रमा श्रम बेचिरहेको अवस्था थियो, श्रम बिक्री गरिरहेको अवस्था थियो। हामीले पहिल्यैदेखि भनिरहेको अवस्था हो कि श्रम होइन, उत्पादन बिक्री गर्नुपर्छ। विदेशमा उत्पादन बिक्री गर्छ, हाम्रो मान्छेहरू विदेशमा गएर श्रम बिक्री गर्छ। श्रम हाम्रै चाहिँ माटोमा बगाउँ, अब हाम्रै माटोमा चाहिँ बगाउनुपर्छ। त्यसकारण श्रम गर्नेहरूलाई हामी सरकारको तर्फबाट, स्थानीय सरकारको तर्फबाट हामी प्रदेश सरकार र सङ्घीय सरकारलाई पनि अनुरोध गर्छौँ। त्यो तर्फबाट चाहिँ हाम्रो अब हाम्रो माटो, हाम्रो जमिन, हाम्रो बस्तीमै पसिना बगाउँ र यहाँको उत्पादन भएको चिज चाहिँ बिक्री गरौँ, श्रम बाहिर नफालौँ भन्न चाहन्छु। कतिपय युवाहरू बाहिरबाट आउनुभएको छ, उहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ र अब जाने गरी होइन, गाउँमै बस्ने गरी हाम्रो विद्यालयहरू पनि ठुलो ठुलो आधुनिक खालको विद्यालयहरू निर्माण भएको छ। त्यसकारण त्यसलाई विद्यार्थी नभएको अवस्था छ, त्यो विद्यार्थी पनि फिलफुल हुन्छ, हाम्रो लगानी पनि त्यतातिर केन्द्रित हुन्छ र उहाँहरूलाई खुसी साथ चाहिँ गाउँमा आउनुहोस् र गाउँमा आउँदाखेरि पनि गाउँवासीहरू हाम्रो चाहिँ दिदी दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध पनि गर्न चाहन्छु, यो कोभिड-19 रोगको चाहिँ अहिलेसम्म औषधि बनेको छैन, त्यो नबनिन्जेलसम्मको हकमा चाहिँ सतर्क रहन पनि आह्वान गर्न चाहन्छु। घुलमिल नहोस्, मास्क लाउनु पर्यो, हात राम्रो गरेर हात साबुन पानीले धुनु पर्यो र दूरी कायम गरेर, सामाजिक दूरी कायम गरेर आफ्नो कामहरू नियमित गर्नुपर्ने कामहरू गर्नु पर्यो भन्न चाहन्छु।
हस्, यहाँलाई धन्यवाद समय र संवादका लागि। आज हामीले यहाँहरूलाई खाडादेवी गाउँपालिकाका अध्यक्ष प्रेम तामाङसँग भेटघाट गरायौँ। उहाँले भने जस्तै हामी नेपालीहरूले हाम्रो बजारमा श्रम बेचिरहेका छौं र विदेशी बजारमा पनि श्रम बेचिरहेका छौं। श्रम होइन, अब वस्तु बिक्नुपर्छ, किनभने जब श्रमिकले श्रम गर्छ, त्यसबाट वस्तु उत्पादन हुन्छ र त्यो उत्पादन भएको वस्तुले देशको आर्थिक समृद्धिका लागि महत्वपूर्ण भूमिका खेल्छ भन्ने आशयका साथ उहाँसँग हामीले कुरा गर्यौं र उहाँको यो एक वर्ष कार्यकाल कस्तो रह्यो भन्ने विषय उहाँले नै समीक्षा गर्नुभयो। तपाईँ यदि खाँडादेवी गाउँपालिकावासी हुनुहुन्छ, जसले हामीलाई हेरिरहनु भएको छ भने उहाँलाई सुझाव दिनुहोस् कि तपाईँले यो काम भन्नुभएको छ, यो काम पूरा भएको छैन, आम स्वार्थका हिसाबले, व्यक्तिगत स्वार्थको लागि होइन। त्यसैले उहाँलाई दिने सुझाव र यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, यो कार्यक्रम अझ राम्रो बनाउन के गर्नुपर्छ भन्ने तपाईँलाई लाग्छ भने त्यो पनि हामीलाई सुझाव दिनुहोस्। हामी तपाईँका हरेक सुझावहरूलाई मनदेखि नै मनन गर्छौं भन्दै यो च्यानललाई लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गर्न बिल्कुल भुल्नुहुने छैन, किनभने तपाईँले गर्नुभएको माया र तपाईँले देख्नुभएको बाटोबाट हामी अगाडि बढ्छौं र हामी पक्कै पनि यो सञ्चार क्षेत्रको अगाडि पुग्छौं भन्ने उद्देश्य हाम्रो हो। यति भन्दै भन्दै तपाईँको साथबाट म प्रकाश नेउपाने छुट्टिन्छु। साथमा म क्यामेराम्यान कुमार यात्रीलाई पनि धन्यवाद दिन्छु। यति भन्दै यहाँलाई नमस्कार गर्छु।